नमस्ते, विश्वभरि हामीलाई हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत छौँ। समस्त नेपालभरिकै हामीले विभिन्न ठाउँमा गएर, विभिन्न पालिकामा गएर, विभिन्न जिल्लामा गएर रिपोर्टिङ गऱ्यौँ र स्थानीय पालिकाहरूको विषयमा पनि विभिन्न कुराहरू उठान गऱ्यौँ। र खास गरी आज हामी मोदी गाउँपालिकामा आएका छौँ। मोदी गाउँपालिका एकदमै पर्वत जिल्लाको स्थानीय तहमध्ये सक्रिय स्थानीय तह पनि हो, जहाँ कि यहाँका जनप्रतिनिधिदेखि लिएर प्रशासनिक विभागका अन्य कर्मचारीहरूको पनि निकै सक्रियता रहेको छ। यसै विषयमा हामी आज मोदी गाउँपालिकाका प्रशासकीय अधिकृत हुनुहुन्छ किसानबहादुर क्षेत्रीज्यू, उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ र यो कुराकानीलाई अन्त्यसम्म यहाँहरू सबैले हेरेर साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु। र विशेष गरी हामीले आज उठान गर्ने विषयवस्तु अन्तर्गत उहाँसँग नै हामी कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ एउटा स्थानीय तहको प्रशासकीय विभाग अन्तर्गत हुनुहुन्छ। खास गरी स्थानीय तहमा काम गर्नको लागि कतिको झमेला हुँदो रहेछ कि सहज हुँदो रहेछ?
वास्तवमा यो स्थानीय तह भनेको सङ्घीयतामा एउटा नयाँ संरचना पनि हो। नयाँ संरचना, नयाँ जनप्रतिनिधिहरू, नयाँ यहाँको कानुन व्यवस्था नयाँ, सबै कुराले नयाँ हो। हामी जिरोबाट चाहिँ माथि उठ्नुपर्ने अवस्था थियो। त्यो भएर कतिपय चुनौतीहरू छन्, अहिलेसम्म पनि चुनौतीहरू छन्।
हजुर।
सबै स्थापना भइसकेको छैन, कार्यालयहरू, कर्मचारीहरू, यी कुराहरू जनताका आकाङ्क्षा एकदम बढी छन्। त्यो हिसाबले चुनौती छ। यद्यपि चुनौतीको बिच पनि हामीले चाहिँ निरन्तर रूपमा प्रभावकारी कार्यहरू चाहिँ गर्दै आइराखेका छौँ।
अब खास गरी नेपालमा पहिलो भेरिएन्टको कोरोना आइसके पछाडि अलिकति नसोचेको घटना जस्तो पनि भयो, खासै त्यति ठुलो असर पनि पुगेन। तर यो दोस्रो भेरिएन्टको कोरोनाले चाहिँ पर्वत जिल्ला पनि अछुतो रहेन। खास गरी कुराकानी गरौँ, ग्रामीण भेगहरूमा बढी सङ्क्रमण देखियो। अब कोरोना सङ्क्रमणको बिचमा मोदी गाउँपालिकाले के कस्ता कार्यक्रमहरू यसको रोकथामको लागि अनि सङ्क्रमित बिरामीहरूको उपचारको लागि, व्यवस्थाको लागि चाहिँ के कस्ता कार्यक्रमहरू अगाडि सार्यो?
वास्तवमा जुन कोरोना भाइरस विश्व महामारीको रूपमा फैलियो, स्थानीय तहको भूमिका एकदमै प्रभावकारी बन्यो। वास्तवमा स्थानीय तहको महसुस पनि कोरोना भाइरसकै समयमा भयो।
हजुर
पहिलो भेरिएन्ट अथवा पहिलो लहर चाहिँ स्थानीय तहको सक्रियतामा नै त्यो चाहिँ हामीले परास्त गरेका थियौँ भने फेरि दोस्रो लहर चाहिँ कोरोना भाइरसको आएको छ।
हजुर
यद्यपि दोस्रो भाइरसमा पनि स्थानीय तहहरूले धेरै तजारुकताका साथ आफ्ना कामहरू चाहिँ गरिराखेका छन्। जस्तो कोरोना अस्पताल अस्थायी बनाउने कुराहरू, त्यहाँ बेडहरू राख्ने कुराहरू, बिरामी राख्ने कुरा, टोल गाउँ बस्तीमासम्म गएर पनि PCR antigen गरेर परीक्षण गर्ने कुराहरू चाहिँ हामीले स्थानीय तहले गरेका छौँ। त्यस्तै विभिन्न राहत वितरणका कुराहरू पनि भएका छन्।
हजुर।
त्यस्तै बिरामीहरूलाई निःशुल्क रूपमा औषधि ल्याएर दिने, त्यस्तै बिरामीहरूलाई हस्पिटलसम्म पुर्याउने, अब अस्पतालको स्थापना गरेर त्यहाँ अक्सिजन सिलिन्डरहरूको व्यवस्था गर्ने, डाक्टर नर्सहरूको व्यवस्था गर्ने लगायतका समग्र व्यवस्थापनमा चाहिँ स्थानीय तहले अहिले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिराखेको अवस्था छ र हामीले पनि तिनै कामहरू नै गर्दै अहिले हाम्रो समय चाहिँ कोरोना भाइरसकै नियन्त्रणमा मुख्य रूपमा हाम्रो समय बितेको छ।
खास गरी यो वर्तमान परिवेशको कुराकानी गरौँ। नेपाल सरकारले नै आकलन गराइरहेको छ यो बाढी तथा पहिरोको विपदजन्य घटनाहरूको बारेमा, होइन, र सूचनामूलक जानकारीहरू पनि प्रसारण गरिरहेको छ। यो खास गरी यो परिस्थितिमा चाहिँ अब यो बर्खाको महिना, होइन, पर्वत जिल्ला पनि बाढी र पहिरोले उच्च जोखिममा रहेको छ।
हजुर,
खास गरी मोदी गाउँपालिकाका केही भेगहरू, होइन, जो ग्रामीण भेगहरूमा पनि बाढी पहिरो अनि केही बस्तीहरू जोखिममा पनि होलान्। अब यो बस्ती जोखिममा रहेको खण्डमा एकतर्फ भने अर्कोतर्फ विपदजन्य घटनाहरूको न्यूनीकरणको लागि के छ कार्य, यो गाउँपालिकाको कार्यक्रमहरू?
हामीले गाउँपालिकाले सुरुमा नै विपद प्रतिकार योजना चाहिँ बनाएको थियो।
हजुर
त्यसमा जोखिम क्षेत्रहरू नक्साङ्कन गर्ने काम पनि भएको थियो। विभिन्न समयमा आउने आकस्मिक विपदहरूलाई चाहिँ अब न्यूनीकरण गर्नको लागि एउटा पूर्व तयारी अवस्थामा पनि गाउँपालिका रहेको छ। विपदका सामग्रीहरू लिनेदेखि लिएर केही जनशक्तिहरू खटाउनेसम्मका कामहरू पनि भएका छन्। अहिले जति पनि बाढी पहिरोबाट अब अन्य क्षेत्रहरू बढी प्रभावित छन् भने हाम्रो क्षेत्रमा पनि काहीँ कसैका एक दुई चारवटा घरहरू विस्थापन गर्नुपर्ने, सार्नुपर्ने, त्यस्तै केही बस्तीहरू जोखिममा परेको, त्यस्तै नदी नालाको छेउछाउमा तटबन्धहरू बगाएको अथवा नभएको, त्यसले केही बस्तीहरू चाहिँ जोखिममा परेको, हामीले तत्कालै पनि त्यहाँ केही प्लास्टिकहरू ओढाउने, पालहरू ओढाउने लगायतका अन्य कामहरू पनि हामीले विपदको क्षेत्रमा चाहिँ गर्दै आइराखेका छौँ।
हजुर
यद्यपि अहिलेसम्म हाम्रो मोदी गाउँपालिका अन्तर्गत विपदको ठुलो जोखिम चाहिँ अथवा त्यस्तो प्रभाव चाहिँ परेको छैन। यद्यपि सानातिना विपदका घटनाहरू चाहिँ घट्ने गरेका छन्।
हजुर।
मानवीय क्षति चाहिँ अहिलेसम्म भएको छैन यो सिजनमा।
पक्कै पनि अब हामी खास गरी यो आर्थिक वर्षको जस अन्तिम प्रहरमा पनि छौँ। अब तपाईँहरूको नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटसहित सार्वजनिक हुँदैछ। अब तपाईँहरूका पुराना कार्यक्रम के कस्ता थिए, तपाईँको स्मार्ट सिटी बनाउने लगायतका विभिन्न कार्यक्रमहरू थिए, ती कार्यक्रमहरूले कतिको निरन्तरता पाए, सफलता पाए? अब तपाईँको नयाँ आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू लिएर आउँदै हुनुहुन्छ?
पक्कै पनि हामी चाहिँ अहिले आर्थिक वर्षको अन्त्यमा असार महिनामा छौँ।
हजुर
यद्यपि हाम्रो नेपालको सबै तहमा केन्द्र सरकारले होस्, प्रदेशले होस्, स्थानीय तहले होस्, धेरैजसो चाहिँ हामीले छिटो गर्छौँ भन्दा भन्दै पनि विकासका कार्यक्रमहरू लगभग तेस्रो चौमासिकमा पुग्ने र तेस्रो चौमासिकमा काम गर्ने क्रममा गत साल पनि अहिले पनि कोरोना भाइरसको कारणले निषेधाज्ञा हुने, लकडाउन हुने कामहरू भए।
हजुर हजुर
त्यसकै कारणले पनि हाम्रा कतिपय विकासका कामहरू, ठुला विकासका कामहरू अथवा सानै विकासका कामहरू पनि अवरुद्ध छन्। अहिलेसम्म पनि निषेधाज्ञा छ। यद्यपि हामीले केही सीमित कर्मचारीहरूलाई आलो पालो गरेर कार्यालयमा चाहिँ नियमित अथवा थोरै एउटा आकस्मिक सेवाहरू चाहिँ दिइराखेका छौँ। अहिले विकास निर्माणलाई नरोक्नु भन्ने निषेधाज्ञाको एउटा नियम पनि छ।
हजुर हजुर
त्यो कारणले हाम्रा विकास निर्माणका कामहरू चाहिँ रोकेका छैनौँ। हामीले सबै विकास निर्माणका काम भएका छन् र यो समय भनेको स्थानीय तहको लागि असार 10 गतेभित्रमा नीति तथा कार्यक्रम बजेटहरू पेश गरिसक्नुपर्ने भएको हुनाले हामीले नीति कार्यक्रम तथा बजेटहरूको पनि तयारी गर्नुपर्ने भएको हुनाले हामीलाई एउटा आर्थिक वर्षको अन्त्यमा योजनाहरूको फरफारा गर्ने, अनुगमन गर्ने लगायतको कामको चाप छ भने अहिले अर्को चाहिँ नीति तथा कार्यक्रमहरू बनाउनु पर्ने काम छ। यद्यपि अहिलेको यो समयमा पनि हामीले अब नीति कार्यक्रम तथा बजेटमा चाहिँ कोरोना भाइरस र यो मनसुनजन्य विपदहरूको न्यूनीकरण, रोकथाम, राहत उद्धारका कुराहरूलाई नै प्राथमिकतामा राखेर हाम्रा नीति तथा कार्यक्रम आउनेछन्।
हजुर हजुर।
त्यस्तै अन्य कुराहरू अब विकास निर्माणका कुराहरू लगायतका कुराहरू पनि अब हामीसँग सँगसँगै रहनेछन्। हाम्रो
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँ स्थानीय तह अन्तर्गत मोदी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ र तपाईँ एउटा कुशल प्रशासकीय पनि हुनुहुन्छ। खास गरी अब तपाईँको यो लामो समयको अनुभव अनि तपाईँको यो कार्यशैलीले खास गरी स्थानीय तहहरूमा कामहरू, यी यस्ता विकास निर्माणका काम लगायत अन्य अनियमितता हुने खालका कामहरूलाई रोकथाम गर्नको लागि के रहन सक्छ प्रमुख प्रशासकीय अधिकृतको भूमिका? अनि तपाईँ एउटा लामो समयको अनुभवी भएको हुनाले पनि तपाईँ एक प्रकारले कुशल प्रशासकीय भनेर पनि चिन्नुहुन्छ, किनभने तपाईँको काम कारबाहीहरू निकै चुस्त, निकै राम्रा खाले मानिन्छन्। तपाईँको अनुभव साटाउन एकैछिन।
म लगभग शाखा अधिकृत भइसकेपछि नै म स्थानीय तह सबै समय स्थानीय तहमा करिब करिब 4 वर्ष मैले चाहिँ व्यतीत गरेँ।
हजुर
भनेको यो जब सङ्घीयता आएर स्थानीय तह स्थापना भयो त्योदेखि त सुरुबाटै मैले तराईमा होस्, पर्वतकै अन्य पालिकामा, गाउँपालिकामा होस् अथवा मोदी गाउँपालिकामा पनि अहिले आएको करिब करिब 19 महिना भएको छ।
हजुर
यसमा चाहिँ हामीले खास गरी हामी कर्मचारीहरूले चाहिँ जनप्रतिनिधिहरूले बनाएको नीति नियम कानुन हैन, नीति कार्यक्रमभित्र रहेर त्यसको एकदम प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ, समयमै ती कार्यक्रमहरू सक्नुपर्छ हैन।
हजुर हजुर
हाम्रो कर्मचारी परिचालनका कुराहरू हुन सक्छन्।
हजुर
त्यस्तै हामीले भ्रष्टाचारको विषयमा पनि शून्य सहनशीलताका कुराहरू हुन्छन्।
हजुर हजुर
हामीले विभिन्न अब कर्मचारीहरूको आचार संहिता बनाउनेदेखि लिएर हैन कर्मचारीहरूलाई सँग कार्य सम्पादन सम्झौता गरेर निश्चित महिना महिनामा चाहिँ कामको प्रगति विवरण लिएर त्यसको समीक्षा गरेर लगायतका कामहरू गर्दै आएका छौँ र त्यो हिसाबले नै हाम्रो प्रशासनिक कार्यहरू सञ्चालन भएको छ। त्यस कारणले पनि हामीले धेरै सफलता चाहिँ हासिल गर्न सकेका छौँ जस्तो लाग्छ। र मैले अन्त्यमा तपाईँलाई केही पनि जानकारी गराउन चाहन्छु भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो एउटा लिजा भन्ने स्थानीय तह संस्थागत स्वमूल्याङ्कन भन्ने छ, 100वटा सूचाङ्कहरू छन्, 100 पूर्णाङ्कको हुन्छ।
हजुर हजुर हजुर
त्यसमा पनि अहिले हामीले धेरै जे होस् करिब करिब 81% चाहिँ ल्याएका छौँ।
ए
त्यसमा चाहिँ हाम्रो प्रदर्शन पनि उत्कृष्टै रहेको चाहिँ हामीले अनुभव गरेका छौँ।
हजुर
यद्यपि हाम्रो त्यो शासकीय व्यवस्थाका कुराहरू हुन सक्छन्, विपद व्यवस्थापनका कुराहरू हुन सक्छन्, सामाजिक समावेशीकरणका विकास निर्माणका त्यहाँ हरेक किसिमका सूचाङ्कहरू छन्। ती सूचाङ्कहरूलाई पनि हामीले धेरै हदसम्म चाहिँ पुरा गरेका रहेछौँ भन्ने कुरा अहिले स्वमूल्याङ्कनबाट पनि हामीले अनुभव गरेका छौँ।
हुन्छ, यहाँलाई यो अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्दछौँ। खास गरी हामी कार्यक्रमको अन्त्यमा आइरहँदाखेरि यो कार्यक्रमको बिचमा तपाईँका यी भनाइहरू विभिन्न विश्वभर रहनुभएका नेपाली जनता र खास गरी मोदी गाउँपालिकाका जनता सँगै पर्वत जिल्लाका सम्पूर्ण जनप्रतिनिधिदेखि लिएर सम्पूर्ण प्रशासकीय अन्तर्गत सबै जनताले तपाईँको भनाइ सुनिरहँदाखेरि अन्त्यमा मैले तपाईँलाई भन्न नसकेका या छुटेका केही जिज्ञासाहरू या तपाईँलाई भन्न चाहनुभएका केही जिज्ञासाहरू छन् भने अन्त्यमा कृपया खुलाइदिनु होला।
अहिले अब पहिलो प्राथमिकता भनेको हाम्रो कोरोना भाइरसको नियन्त्रण रोकथाम नै हो। यसको रोकथाम नियन्त्रण सरकार अथवा गाउँपालिका, प्रदेश सरकार, केन्द्र सरकार एक्लैले मात्रै गर्न सक्दैन। यसमा चाहिँ नागरिक समाजको हैन, विभिन्न सङ्घ संस्थाहरूको, अन्तर्राष्ट्रिय समुदायको, हामी नागरिकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। वास्तवमा हामी नागरिक नै एकदम अनुशासित भएर सरकारका नीति नियमहरू, निर्देशनहरू पालना गऱ्यौँ भने यो कोरोना भाइरसलाई चाहिँ हामीले सहजै परास्त गर्न सक्छौँ। त्यो हिसाबले हामी अनुशासित हिसाबले सरकारले दिएका निर्देशनहरू पालना गरौँ हैन भन्ने कुरा चाहिँ मैले अन्त्यमा सबै माझ भन्न चाहन्छु।
हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि।
हस्, धन्यवाद हजुर, नमस्कार।
हस्, पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरू यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। र खास गरी हामीसँग आज हुनुहुन्थ्यो प्रमुख प्रशासकिय अधिकृत जो मोदी गाउँपालिकाका हुनुहुन्थ्यो किसानबहादुर क्षेत्री, उहाँसँग यो मिठो कुराकानी गऱ्यौँ र खास गरी कोरोना भाइरसको रोकथामदेखि लिएर यो विपद व्यवस्थापन, विपद न्यूनीकरणको लागि अनि अन्य जो गाउँ कार्यपालिकाले गर्नुपर्ने कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरूलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नका लागि मोदी गाउँपालिका लागिरहेको छ र यो विषयमा प्रमुख प्रशासकिय अधिकृत किसानबहादुर क्षेत्रीसँग हामीले कुराकानी गऱ्यौँ। यो अन्त्यसम्म हेरिरहँदाखेरि तपाईँका मनमा लागेका अन्य जिज्ञासाहरू र अन्य केही प्रश्नहरू छन् भने हामीलाई छोड्न सक्नुहुनेछ। हामीले तपाईँलाई सम्पर्कको माध्यम अवश्य दिने नै छौँ। अहिलेलाई भने यो विषयबाट हामी छुट्टिन्छौँ। अन्य कार्यक्रममा हामी यहाँसँग भेट हुनेछौँ। नमस्ते।